को यो यति राम्रो ड्रेन बनिसकेको छ र नारायणपथको ड्रेन नारायणी नदीको उपमा पाएको यो ठाउँमा आज अत्यन्त गजबको यो यसरी चाहिँ ड्रेन बन्दैछ र मासतिर अझै पनि श्रमदाताहरू रहनु भएको छ।
आउँछ नि हौ। अब मेसबले एक रुपियाँ हातमा लिनुहुन्न होइन र?
हजुर,
उपभोक्ता समिति छुट्टै छँदैछ। उपभोक्ता समिति बनेन भने पनि काम छिटो नहुँदो रहेछ नि त।
हो।
सबै कुरा बुझिन्छ नि त।
यस्तो टन्टलापुर घाममा पनि र यता हिजो मात्रै भएको सेटिङ भएको खोलेर पनि यता मासतिर आइसकिएको छ। आज 40 फिट कि मिटर हो प्रेम सर, यो 40 फिट कि मिटर हो? यो मिटर आज तयार गर्दै हुनुहुन्छ होइन? यसरी चाहिँ 40 मिटर तयार गर्दै हुनुहुन्छ।
जस आज त आधी पुग्छ क्या, आधी भइसक्यो जस्तो लाग्यो।
आधीभन्दा धेरै पो भयो कि क्या हो है?
धेरै भयो, धेरै।
एकदमै हामी त सन्तुष्टि छौँ। यहाँ उभिया छौँ, कराएका छौँ। यहाँ तर भने जस्तो सामान नपाइँदो रहेछ क्या यहाँनिर।
हजुर, छिनछिनमा मेयर साहब आइरहनु भएको छ होइन?
उहाँ आइरहनु छ, अहिले भर्खर आएर गयो।
अध्यक्षज्यू यहाँ देखिरहनु भएको छ।
तल त हेर्नुहोस् न तपाईँको अलिकति हो त्यही कुरो, त्यो हामीलाई डर, यो लडेकोमा अब त्यो उनीहरूको ग्यारेज छ नि त, ग्यारेज लड्छ होला भन्ने हामी डर थियो कि, तर त्यो चाहिँ भएन।
कोट्याएर लडाइहाल्दो रहेछ त। हजुर, अब भनेपछि मुख्य समस्या देखिने ठाउँ टर्यो है।
टर्यो, यो टर्यो भने पनि हुन्छ, टर्यो हुन्छ। अब सबै तल तल छ, त्यो हामीलाई त्यति डर छैन।
बिच बिचमा मेयर साहब आएर पनि यसो अनुगमन गरिरहनुहुन्छ होइन
अनुगमन त के साथमा छ नि हाम्रो, साथमै चाहिँ हिजो पनि भरे के अरे 5 बजीसम्म थियो होइन, जनता थियो, नाच्यो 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 बल्ल मात्रै।
है? जनतासँग यसरी खट्ने मेयर धरानले पायो है।
अब धरान चाहिँ एउटा एकदम लकी भनौँ न होइन, यसरी एउटा यस्तो खालको मेयर पाउँदाखेरि है, अब यो खालको त अब अहिलेसम्म नेपाल अधिराज्यमा हामीले कहीँ पनि सुनेको छैन है।
हजुर हजुर,
भनौँ न अब जनताको साथमा हिँड्ने, अब ऊ जस्तो त अरूलाई पनि अब भनिरहेको छ, जस्तो हाम्रो बालेन शाह भयो, अनि यता कहाँतिर गोपी हमाल भयो होइन।
गोपी हमाल भयो। हजुर,
तर अब हाम्रो यहाँ धरानको मेयर जस्तो साथ साथमा हिँड्ने, साथ साथमा नाच्ने, साथ साथमा गाउने, जनतासँग टाँसेर हिँड्ने चाहिँ अहिलेसम्म नेपाल अधिराज्यमा छैन जस्तो लाग्छ।
नाच्ने। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरान 10 पुतली लाइन यो नारायणपथको ड्रेन निर्माण स्थल आइपुगेको छु र म यहाँलाई आज विशेष गरेर चाहिँ यहाँको पछिल्लो अवस्था के छ भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। श्रमदानबाट तीव्र गतिमा निर्माण भइरहेको यो नारायणपथको ड्रेन हेर्नुहोस् त, यो आज केही दिनको निरन्तरको यो यति राम्रो ड्रेन बनिसकेको छ र नारायणपथको ड्रेन नारायणी नदीको उपमा पाएको यो ठाउँमा आज अत्यन्त गजबको यो यसरी चाहिँ ड्रेन बन्दैछ र मासतिर अझै पनि श्रमदाताहरू रहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। नारायणपथको यो ड्रेन निर्माण तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउँदै आज कसरी काम भइरहेको छ भन्ने बारेमा थोरै जानकारी दिनेछु। र यो पुरिँदैछ यतातिर, अब ड्रेन सायद ड्रेनमा पानी बगाउने प्रयास पनि होला र निकै 100भन्दा बढी 296 मिटर 96.5 मिटर बनाउने यो ड्रेनको एस्टिमेट रहेको छ। तर अहिलेसम्म 100 मिटरभन्दा बढी श्रमदानबाट निर्माण भइसकेको छ र यसमा धरान 10बाट उपभोक्ता समिति गठन भएको छ राम गुरुङ दाईको संयोजकत्वमा। त्यसै गरी यहाँ स्थानीय टिएलओ लगायतका टिमहरू निरन्तर यो अभियानमा खटिरहनु भएको छ र यो फुल बजेटको कुरा गर्दा चाहिँ निकै धेरै रकम लाग्ने यो ठाउँमा यसरी चाहिँ श्रमदाताहरूको तर्फबाट काम त धेरै राम्रो भइरहेको छ। र अहिले संयोग पहिलो दोस्रो दिन केही श्रमदान हुँदा नै निकै ठुलो बाढी आएर केही क्षति गरेको थियो भने अहिले धेरै पानी नपरेको निकै दिन भएको छ र मजाले सायद यो पानी पर्दा ओर्दा सकुन्जेलसम्ममा त वा ड्रेन पनि पो निर्माण सम्पन्न हुन्छ कि भन्ने मलाई पनि लागिरहेछ। यहाँ देखिरहनु भएको छ बाटोमा उहाँहरूले अझै पनि यो यतातिरको यो पुर्दै हुनुहुन्छ ड्रेनदेखि यतातिर खनेको होइन। र नगरपालिकामा मेयर उपमेयरको विवादले निकै तनावग्रस्त अवस्था सिर्जना गरेको थियो। र अलिकति पनि विचलित नभइकन श्रमदाताहरू यो अभियानमा यसरी लागिरहनु भएको छ। निरन्तर निरन्तर यसरी लागिरहनु भएको छ। हाम्रो राजेश दाई हुनुहुन्छ यहाँ होइन, उहाँहरू यसरी टन्टलापुर घाममा पनि खटिरहनु भएको छ। अन्ततगत यो अगाडि बढी नै रहेको छ। यहाँलाई आज मेयर उपमेयरको पत्रकार सम्मेलन थियो डोर हाजिरको बारेमा। मैले त्यो भिडियो पस्कन सकिनँ, कार्यव्यस्तता भन्नुपर्छ, तर पनि म यहाँनिर चाहिँ निरन्तर अहिले यहाँको जानकारी दिइरहेको छु। यहाँले देखिरहनु भएको छ काम भइरहेकै अवस्था छ। अहिले यसरी चाहिँ मासतिर काम यहाँले देखिरहनु भएको छ है। यस्तो अवस्थामा पनि चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। जुन हाम्रो यो अभियानमा ज्यान हाजिर छ त नि,
म त तगारी लिनु मात्रै बस्या कि हो नि।
साँच्चै हो
यो यहाँ लडिरहेको थियो, उठाएँ अनि त्यति सफा छ मेरो हातमा, कामै गरेको छुइनँ आज।
है, आराम हुन्छ।
ठिकै छ हौ,
कस्तो भइरहेछ यहाँको काम चाहिँ?
कम्ता राम्रो भएको छ। यहाँ नआए त चित्तै बुझ्दैन, घरमा बस्यो भने बिमार भइन्छ कि।
नगरपालिकाको लफडाले अर्को टेन्सन गरायो है भाइ, के लाग्छ त्यो लफडा चाहिँ तपाईँलाई
त्यहाँ के टेन्सन भन्नु हौ, के टेन्सन, त्यति भएन भने नि ऊ भन। ए त दाजुभाइहरू ल तय गर है भनेको त हो नि।
है?
त्यति भएन भने नि उँभो लागिँदैन नि त।
होइन,
सच्चाइ सत्य तथ्य बाहिर आउँछ नि त, होइन र?
अन्ततगत आएर छाड्यो होइन?
आउँछ नि हौ। हामी सबले एक रुपियाँ हातमा लिनुहुन्न होइन र?
हजुर
उपभोक्ता समिति छुट्टै छँदैछ, उपभोक्ता समिति बनेन भने पनि काम छिटो नहुँदो रहेछ नि त।
हो।
सबै कुरा बुझिन्छ नि त बाहिर बसेर।
र यो अहिलेको यहाँनिर जुन ट्रेन बन्दै गर्दाखेरि अचानक सवारी साधनहरूको चाबी खोसिनुले चाहिँ निकै एउटा स्थानीयवासीहरूलाई पनि निकै आक्रोशित बनायो।
अनि त्यति त अब के अरे दिनु छ भने लिनु किन होइन?
हजुर,
अब भाइले दाइलाई जिस्काएको नि त।
तपाईँलाई चाहिँ के लाग्छ? अब लामो समयदेखि श्रमदानमा निरन्तर हुनुहुन्छ होइन, यो समय समयमा यस्तो खालको विवादहरू आउँछ, यो अचम्मै लाग्ने गरी हुन्छ कि है यो विवाद?
अचम्म मान्नु हुँदैन, बानी परिसकेको छ यो जिस्काएको जस्तो होइन, चलाएको जस्तो।
अब बानी परिसक्यो,
यसो आगुल्ठो पनि बलेन बलेन भने त झोस्नै पर्छ।
नझोसी बल्दैन होइन? हजुर
एउटा दाइले ठुलो दाइलाई अलिक राम्रो काम गर है भने होला नि त, होइन?
है, अत्यन्त श्रमदाताहरू यो उसमा पनि सकारात्मक हुनुहुन्छ।
सबै हामी बाँच्न जित्न आएको होइन, लड्नलाई आएको होइन, कसैलाई तलमाथि होच्याउन आएको पनि होइन।
हामी श्रम गर्न आएको। हजुर
अब आइन्द्रलाई पनि नचिनेको होइन, अर्कोलाई पनि नचिनेको होइन। हामीले त उहाँहरूको सानो सानो भिजनदेखि नै आएको हो नि त, हेर्दै आएको हो नि त। दुवैजना हाम्रै यो मेयर पनि मेयर भइन्जेल, उपमेयर पनि उपमेयर भइन्जेल है त हो नि होइन? अब 5 वर्षको लागि उहाँहरूको हलचल हो। त्यहाँदेखि उता पनि अब जनताले रुचाए त उहाँहरू पनि बस्ने हो नि त। जनताले नै रुचाएन भने त को बस्छ होइन? सबै कुरा जनताकै हातमा छ।
त्यही त, अब सानो तिनो कुराहरूमा यति ठुलो विवादहरू सिर्जना हुन्छ होइन, धेरै मान्छेहरू चाहिँ।
ठुलो मान्नु पर्दैन हौ, ठुलो मान्नु हुँदैन क्या। यो जति ठुलो ठुलो भन्यो नि उति ठुलो हुन्छ कि। ए यो सामान्य मान्नुपर्छ क्या हामीले, सामान्य, यो एकदम सामान्य मान्नुपर्छ।
हजुर है, अब अर्को कुरा चाहिँ जस्तै यो ट्रेन हेर्नुहोस् त, श्रमदानबाट यसरी चट्ट बनिसक्दैछ होइन, कस्तो लाग्छ आखिरी मेयर साहबको अभियान सहर पसेपछि आएको यो परिवर्तनहरू होइन
हो नि। अब सकेसम्म त यत्रो ड्रेन, यस्तो खालको ड्रेन त कहीँ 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 बनेको छैन क्या। एउटा मङ्गलबारीमा त्यहाँनिर देखिएको छ, त्यहाँ पनि अलिकति समस्या छ उहाँ।
है,
सानो दुलोदेखि त पानी निस्किराखेको छ नि,
अझै पनि
त्यो बनाउनुहुन्छ होला त्यहाँ पनि। ठिकै छ, राम्रो छ, रमाइलोसँगले। हामी त श्रमदाता हो होइन,
जस उफ्रिनेहरू हेर्नु पनि रमाइलो हुँदो रहेछ नि नगरपालिका।
कम्ता मजा आउँदो रहेछ त्यहाँ त।
आइज आइज होइन, उनीहरूको सभ्यता उनीहरूको शिष्टता देख्यो नि त अपशब्द बोलेर होइन।
अब मुर्दाबाद अरे जिन्दाबाद अरे होइन, आफ्नो हो नि, आफू जस्तो छ त्यस्तै देखिने हो नि त। अब म त गलत छुइनँ होइन, म गलतै देख्दिनँ क्या त्यहाँ। अब उहाँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, अब आफ्नो सिस्टमले जाने हो, मेसा गइ पनि राख्नु भएको छ। अब श्रमदान गर्न आउने कि जाली लिएर आउने हामी चाहिँ किन्ने हामीले चाहिँ के त, हामीसँग त पैसा छैन। जाली त उहाँले दिने हो, यो मेटेरियल्स जति पनि छन् त्यो त नगरपालिकाले दिएर हामीले त श्रमदान गर्न मात्रै त आएको हो नि त। हामीले दिने समय पो दिएको त, योभन्दा पहिला त हामीले दिएको पनि थिएन।
हो
हामीलाई कसैले एक रुपियाँ लैजा भनेर अहिलेसम्म बोलाएको पनि छैन, बोलाएको पनि छैन र बोलाउनु पनि नपरोस् होइन, र बोलाइ पनि नमाग्ने।
हजुर, नपरोस् है।
हामी घरकै खाने हो, दाताले दिएको खाने हो होइन।
तर एउटा जुन तरिकाले श्रमदाताहरूलाई मेयर उपमेयरको विवादमा चाहिँ श्रमदातालाई पनि टार्गेट गरेर जुन खालको धाक धम्की अनि श्रमदातालाई अपशब्द बोल्ने कुराहरू देखियो नि नगरपालिकामा है।
अनि अपशब्द त अब
सभ्य नगरको असभ्य व्यक्तिहरूको उच्छृङ्खलता हेर्दा होइन है,
पहिचान हो नि त, आफ्नो आफ्नो त्यो म व्यक्ति कस्तो रहेछु भन्ने कुरा त त्यहाँ खुल्यो नि त होइन।
कस्तो मान्छेको साथ पाएको रहेछु।
म कस्तो रहेछु भन्ने कुरा त अब मैले मेरो परिचय त दिइहालेँ मैले होइन। जति पनि विवाद भयो म त्यो विवादै देख्दिनँ भनेपछि त्यो बाजेको पनि होइन होइन। तर उहाँहरूको चाहिँ के छ भने रिसिभी देखाउने, के देखाउने, कसो देखाउने, त्यो उहाँहरूमै भर पर्ने कुरा हो नि त होइन।
ओहो,
अब कति ऋण होला, त्यो ऋण अब साहुजीहरूले
चुनाव लड्दा होइन,
पनि त फोन गर्दै होलान् होइन।
हो हो
अब यहीँको कुरा गर्दाखेरि पनि अब 1 करोड कति लाख होइन, त्यो
हजुर, 1 करोड समथिङ बढी नै। हजुर हजुर,
अब त्यो बढीको रकमले त यहाँ बन्यो होइन, 1 करोड त उब्रेला नि त होइन।
हो हजुर,
त्यो भनेको त हाम्रै नगरपालिकाको नगरकै कोष हो।
नगरको लागि हो, हो
त्यसरी गर्दा अब विवेक पनि त पोजिटिभमा आउनु भएको छ भाइ होइन। अब वडाध्यक्ष भए पनि के गर्नु, हाम्रै सहरको दाजुभाइहरू हुन्।
हो
अब उहाँहरू अब पार्टी छुट्टै भयो, मन छुट्टै भयो, एउटै घरको दाजुभाइ त मिलिँदैन। अब छुट्टै छुट्टै त अब यसो तानातान गर्दाखेरि पछि मिल्ने त फेरि उहाँहरू नै हो।
हो
अब जनता नै चाहिन्छ उहाँहरूलाई होइन। जनतालाई नै अब दुःख दिएर यहाँनिर अब जुन यो 10 नम्बरको कति काम भइराखेको छ, उहाँहरू अब टिएलओ सबैजना मिले, उपभोक्ता समितिहरू जति पनि मिलेर उहाँहरूले गर्नुभएको छ सहयोग, दैनिक खाजा खानादेखि लिएर सम्पूर्ण गरिराख्नु भएको छ 10 नम्बरले पनि। जनता पोजिटिभ हुनुहुन्छ नि त। अब पार्टीले थिच्दो होला होइन, त पार्टी आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ, तर हामीले त काम गर्ने भनेको त धरानको लागि हो नि त। धरानको विशेष ध्यान राख्नु पर्यो नि त हामीले त।
हो,
अब यसरी नै विकास, अब श्रमको विकास भनेर त धरानदेखि आएको हो नि त। अब विभिन्न ठाउँमा पहाड पहाड एरियातिर होइन, भोजपुरतिर हाम्रो दाजुभाइहरूले कति गरिराख्नु भएको छ, इलामतिर, अब उता दार्चुलातिर पनि कस्तो बनिसकेको छ।
सुरु भएको छ, हो हो
अनि दार्चुलातिरको अब हाम्रो फेसबुक फ्रेन्डहरू कति हुनुहुन्छ होइन, हामीले पनि सिको गऱ्यौँ त तारा म्याम भन्छन् अनि कति राम्रो, कुनै दिन म भेट्न आउँछु भनिरहेको छु।
है,
म मेसाबकै भेष लाएर जाने हो क्या। आज त म काममा गएँ, कामबाट माथि गोर्खा चौतारी एकछिन गएँ, राजदालाई बोलाएर दाजुसँग गएँ, अनि सबैजना हाम्रो दिदीभाइ मजाले भयो।
हजुर, भव्य श्रमदान भयो त्यहाँ पनि
अनि त्यहाँ पनि एकछिन यसो बोरा ओसार्ने काम गरियो।
है। हजुर, अनि
ठुलो काम चाहिँ मैले गरेको छुइनँ, यसो तगारी दिने लिने काम मात्रै गरेको छु भनिहालेँ नि, त्यति चाहिँ मेरो काम छ आजको भनौँ न।
हजुर है, हजुर, हस् दिदी, धन्यवाद।
हस्, thank you.
भर्खरै नियमित श्रमदान गरिरहनु हुने र श्रमदाता हाम्रो तारा सँग मैले कुराकानी गरेँ र उहाँसँगै यतातिर हाम्रो प्रेमजी निरन्तर लागिरहनु भएको छ यस्तो टन्टलापुर घाममा पनि। र यता हिजो मात्रै भएको सेटिङ भएको खोलेर पनि यता मासतिर आइसकिएको छ र यसरी काम भइरहेको छ। अब यहाँ मासतिर आज जेसिबीले खन्यो होला सायद, त्यसपछि ले माथि निकै माथि जाँदैछ। यो कुरा देखाइरहेको छु मैले। ल, अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। यहाँ सोलिङ पनि भइरहेको छ र यतातिर सेटिङ पनि त्यसरी नै भइरहेको छ। श्रमदाताहरू यसरी घाम पानी नभनी काम गरिरहनु भएको छ। यो दृश्यले तपाईँहरू धेरैले थाहा पाइसक्नु भएको छ। आज 40 फिट कि मिटर हो प्रेम सर? यो 40 फिट कि मिटर हो? यो मिटर आज तयार गर्दै हुनुहुन्छ होइन? यसरी चाहिँ 40 मिटर तयार गर्दै हुनुहुन्छ उहाँहरू। अहिले हाम्रो धमाधम सेटिङ भइरहेको छ यहाँ अहिले र मेयर साहब ठ्याक्कै यतिखेर अनुगमनमा आइपुग्नु भएको छ। अफिसको कामबाट पनि यहाँले देखिरहनु भएको छ। मेयर हर्क साम्पाङ अनुगमनमा यसरी आउनुहुन्छ बेला बेलामा र उहाँको यो कारणले पनि चाहिँ निकै राम्रो एउटा छ, जस्तै यहाँले देखिरहनु भएको छ। हेर्दा हेर्दै यो एउटा माथिको यो क्रस भएको ठाउँसम्म चाहिँ यो अहिले सोलिङ भइरहेको छ। हाम्रो किसनजी तल हुनुहुन्छ। अफिसबाटै उहाँ अफिस युनिफर्ममा आइपुग्नु भएको छ। उहाँको यो बाइक छ, यहाँले देखिरहनु भएको छ मेयर साहबको यो उपस्थिति। ल, आज हाम्रो सत्य घरले पनि यसरी ढुङ्गा बोक्दै के छ खबर सत्य?
ए तीव्र गतिमा भइरहेछ।
तीव्र गतिमा
ल जस आज त आधी पुग्छ क्या, आधी भइसक्यो जस्तो लाग्यो।
आधीभन्दा धेरै पो भयो कि क्या हो है?
धेरै भयो, धेरै धेरै भइसक्यो। ए अब त छिटै।
बनाएको त उत्यासम्म छ होइन
ए अँ ए त कति त पहिल्यै बनाइसकेको छ।
है?
त्यसो अब छिटै छिटै पुग्छ होला हामी, छिटै अब यो मिसन सक्सेस हुन्छ होला।
नारायणपथको ड्रेन है।
यसपालिको सोमबारमा त धेरै वृहत काम भयो भने त निकै होला।
मेयर साहब अनुगमन पछि उहाँ अहिले फर्कँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ। कार्यालय समयबाट पनि उहाँ यसरी आएर अनुगमन बेला बेला गरिरहनुहुन्छ। यहाँसम्म आइसकेको छ यो बाटो ठ्याक्कै ट्रेन।
के हो ह्याम्बर?
अब यो क्रस गर्न बाँकी रहेको छ यतातिर।
त्यो अब श्रमदानको ह्याम्बर।
अब लगभग लगभग यहाँबाट थोरै मात्रै बाँकी रहेको छ पुग्नका लागि। स्थानीय हाम्रो शेरमान फचङबाङ हुनुहुन्छ।
सास नगइकन कहाँ छाड्छ त अनि सकिहाल्छ नि, सक्यो सक्यो।
सकियो अब होइन? कतिको चाहिँ सन्तुष्टि हुनुहुन्छ यो ड्रेन बनावटमा?
होइन, एकदमै हामी त सन्तुष्टि छौँ। यहाँ उभिया छौँ, करा करा छौँ। त्यत्र भने जस्तो सामान नपाइँदो रहेछ क्या यहाँनिर।
हजुर, छिनछिनमा मेयर साहब आइरहनु भएको छ होइन?
उहाँ आइरहनु छ, अहिले भर्खर आएर गयो।
अध्यक्षज्यू पनि आइरहनु भएको छ
अध्यक्षज्यू चाहिँ आज मैले देखेको छैन। कि आएको छ अघि? आएको छैन, देखेको छैन।
भनेपछि हिजो नसोचेको काम भयो श्रमदानबाट।
नसोचेको कामै भएछ। होइन, सोध्नु त सोचिराखेको थियौँ, तर यति छिटो हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर छिटो भयो।
यदि ठेक्का लागेको भए त होइन
ठेका लागेको भए त वर्षौँदेखि लाग्थ्यो नि, वर्षौँदेखिमा पनि निकै गाह्रो पो हुन्थ्यो होला।
है। भनेपछि यो बर्खामा अब एक दुई दिनमा माथि जोडियो भने कमसेकम ठुलो समस्या यहाँनिर बग्ने बाटोमा बग्ने काम चाहिँ बन्द हुन्छ पानीको।
विशेष गरेर यहाँदेखि उँधो भन्नाले यहाँ माथि यो इन्द्रजित साहबको घरदेखि यता चाहिँ छिटो सक्यो भने त्यहाँदेखि माथि त्यति समस्या छैन।
हजुर हजुर
त्यहाँदेखि यता चाहिँ अलिक स्लोप भएको हुनाले जति पानी चाहिँ फोर्स बढेर जान्छ, अनि त्यो भएर यता चाहिँ अलिक खतरा हो।
हजुर।
त्यहाँ अब त खतरा चाहिँ तरिसक्यो भने नि हुन्छ।
अब चाहिँ
अब यो ढलाइ भयो भने चाहिँ त्यहाँदेखि ढुक्कै बसे हुन्छ।
यहाँनिर कमसेकम अहिले सेटिङ बस्यो भने धेरै खतरा टर्यो होइन,
धेरै धेरै खतरा तरिसक्यो,
भनेपछि धेरै राम्रो।
धेरै राम्रो। अब चाहिँ
के भन्नुहुन्छ मेयर साहबलाई,
उहाँले त अब धेरै धेरै धन्यवादको पात्र भइहाल्नु भने अब त्योभन्दा धेरै चाहिँ के भन्ने र।
के भन्नु होइन? श्रमदाताहरू यसरी जुटाइदिनु भयो
श्रमदाता चाहिँ अब जुटाइदिनु भयो। श्रमदाता पनि अब यहाँ हेर्दा हेर्दै हेर्नुहोस् त, अब यत्रो यत्रो पाखुरा आउँदो रहेछ नि, हामी त सक्दैनौँ त, उहाँहरू त बानी भइसकेको रहेछ।
है। अर्को ठुलो ठुलो पाखुरा हुनेहरू चाहिँ कराउनु पनि आउँदो रहेछन् फेरि,
होइन, त्यस्तो त आउँदै जान्छ नि, आउनुपर्छ, अहिले छिटो काम पनि हुन्छ क्या।
त्यस्तोहरू आउनु पनि पर्छ है। हस्, धन्यवाद।
ल ल, धन्यवाद।
नारायणपथ निवासी हाम्रो शेरमान हुक्पा सोङबाङजी हुनुहुन्छ स्थानीय, उहाँले भन्नुभयो अनुसार चाहिँ साँच्चै हेर्दा हेर्दै अब सक्यो, थाल्नु मात्रै गाह्रो भन्ने कुरा। आज जेसिबीले यहाँसम्म चाहिँ तपाईँको चाहिँ काम गर्यो र अत्यन्त गजबको काम भएको छ। साँच्चै एउटा अभियान हो यो। अभियानले धरानमा निकै राम्रो मूर्त रूपहरू देखिँदैछ र धेरै राम्रो कामहरू पनि भइरहेका छन्। जस्तै यो अहिले चाहिँ विभिन्न खालका नगरमा विवादहरू आए पनि निर्बाध रूपमा श्रमदाताले काम गरिरहनु भएको छ। मेयर हर्क साम्पाङको यो अभियान कहीँ पनि अहिलेसम्म रोकिएको छैन र यसले गर्दाखेरि पनि चाहिँ श्रम र श्रमदानको शक्तिको कुरा छ यहाँ होइन। र अब यहाँनिर चाहिँ वास्तवमै भन्नुपर्दा एउटा साह्रै राम्रो अभियान यसरी अगाडि बढिरहेको छ। ल ल है त। दर्शक महानुभाव, यसरी चाहिँ यो जाली बुनेर कमिला जसरी बोकेर उहाँले लाँदै हुनुहुन्छ यहाँ देखिरहनु भएको छ। अब यहाँनिर यसरी बाटोमै बुनेर यो जाली यसरी लगाइन्छ। कमिला जसरी श्रमदाताहरू लागेपछि कसको के लाग्छ र होइन। अब यो यतातिर झराइँदैछ। अब यो बुनेको जाली यता लगाइँदैछ। ल हेर्नुहोस् त।
अप्ठ्यारो जग्गा पऱ्यो।
अब यसरी चाहिँ यहाँ मुनि झराइँदैछ। हाम्रो प्रेम सरहरू तल रेडी पोजिसनमा हुनुहुन्छ। तल मुनि नै उत्रेर तान्नुपर्ने भयो। यो यसरी जाली भुइँमा झराइँदैछ। अब
राख्यो राख्यो राख्यो, बिस्तारै राख्यो राख्यो राख्यो, बिस्तारै राख्यो।
ल यसरी जाली राखिसकिएको छ। आजको चाहिँ सेटिङ 40 मिटरको कुरा छ र 40 मिटर सेटिङ हुँदै अगाडि बढाइँदैछ। यहाँले देखिरहनु भएको दृश्य हो यो नारायणपथको। स्थानीयवासी पनि अत्यन्त उत्साहित भएर चाहिँ यो अभियानमा जुटिरहनु भएको छ होइन। र यसले गर्दाखेरि पनि चाहिँ यो नारायणपथको ड्रेन तीव्र गतिमा अगाडि बढिरहेको छ। आज थप 40 मिटर सेटिङ भइरहेको छ। ल उहाँ अत्यन्त एक्साइटेड हुनुहुन्छ। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
नमस्कार नमस्कार, प्रेम लिम्बू।
हजुर साह्रै एक्साइटेड हुनुहुन्छ
एक्साइटेड त हुनै पर्यो, टोलवासी हो होइन।
आफ्नो ठाउँमा है। हजुर
अब आफ्नो टोलमा अब विकास हुँदैन, एक्सर्साइज नभएर कहिले हुनु त हो पत्रकारज्यू?
बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ होइन?
र म त यहाँ एडमिट नगए त खाने पिउनै पाउँदैन उनीहरूले, अब त्यसै भइरहेछ भनौँ न होइन।
हजुर अहिले होइन, अहिले यो बन्दै आएको छ, यति छिटो काम बन्यो है। जस्तै हाम्रो शेरमान उपाचोङबाङ उहाँले भन्नुभयो कि यति छिटो होला जस्तो लागेको थिएन, तर कति छिटो भयो भन्नुभयो। तपाईँलाई पनि त्यस्तै लाग्यो?
मलाई त त्योभन्दा डबल लाग्यो उनीहरूको सोचाइभन्दा, किन म त यो निरन्तर खटिरहेको छु नि त। उनीहरू त कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ होइन।
हजुर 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 हजुर
म त यहाँ तपाईँको यो सुरु भएदेखि यहीँ छु कि म सबको चाहिँ देख्ने एउटा मै छु प्रायः जस्तो भनौँ न होइन।
हजुर हजुर। तर एउटा यो बन्दै गर्दाखेरि एउटा समस्या आयो होइन, त्यो समस्याले पनि अलिकति पनि रोकिएनन् क्या श्रमदाता है,
त्यो समस्या त तपाईँहरू एउटा त्यो अस्तिको दिनको त्यो के अरे पानी हो होइन, अनि एउटा चाहिँ माथि नगरपालिकाको गाजे मान्छे हो, त्यसले केही पनि गरेन, रोकेन।
अलिकति पनि विचलित।
हामीले मतलब मिलाइहाल्यौँ भनौँ न एक किसिममा।
हजुर
अब उनीहरू माथि पनि अब मन्जुरी भएको हाम्रो ऊ पनि होइन, त्यहाँ अलिकति रोकिदिनु खोज्नु भएको थियो हाम्रो उपमेयरले, तर उसलाई चाहिँ हामीले अब त्यो उनीहरूको भित्रको एउटा केही कुरा होला हौ होइन, आन्तरिक कुरा होला, त्यो अब हामीले खै थाहा पनि छैन।
हजुर। किन त्यसो गर्नुभयो होला उहाँले? यो आन्तरिक कुरा होला।
तर अब उहाँको कुरा अनुसार चाहिँ अलिकता ऊ तरिकाले गएन हो, त्यसले गर्दाखेरि मैले चाहिँ यो रोक गरेको भन्नु भनेको हामी।
ए हजुर। अब नारायणपथवासी के भन्नुहुन्छ, यसरी अगाडि बढिरहेछ, यस्तो तरिकाले काम भइरहेछ?
अब यसलाई हामी के भन्छौँ भने सबभन्दा बहुत खुसी लागेको छौँ हामी होइन। अब यसरी काम बढिरहेछ, हामीले पनि उनीहरूलाई सहयोग गर्नु पाओस्, खाने पिउने यताउता सबैमा होइन।
हजुर हजुर
अनि हामी निरन्तर लागिरहेछौँ उनीहरूको लागि, त्यो जति पनि वेलफेयरको लागि होइन, खानेको लागि पिउनेको लागि यताउता व्यवस्थाहरू अब सबै हामीले गर्दैछौँ होइन।
हजुर।
अनि अब यसरी गरेर हाम्रो छिटो काम सकोस् भन्ने हाम्रो ऊ नि, किन बर्खा लाग्यो, बर्खा ठुलो मौसम आयो होइन।
हो हो हो।
अब जति ढिलो गऱ्यो उति अब पानीले धोका दिने हो, सिधै कुरो।
तर अब अहिले यहाँसम्म आउँदाखेरि चाहिँ जुन खालको जोखिम चाहिँ टर्यो
टर्यो भन्दाखेरि सबभन्दा ठुलो चाहिँ टर्यो, सिधै तपाईँले एकदम राइट भनेको, राइट।
त्यसो भन्नुहुन्छ होइन? हजुर हजुर
अब चाहिँ तल तलको छ कि त्यति डर छैन।
हजुर।
अब तल त हेर्नुहोस् न तपाईँको अलिकति हो त्यही कुरो, त्यो हामीलाई डर यो लडेकोमा अब त्यो उनीहरूको गाह्रो छ नि त, गाह्रो लड्छ होला भन्ने हामी डर थियो कि, तर त्यो चाहिँ भएन।
कोट्याएर लडाइहाल्दो रहेछ त। हजुर। अब भनेपछि मुख्य समस्या देखिने ठाउँ टर्यो है।
टर्यो, यो टर्यो भने पनि हुन्छ, टर्यो भने अब सबै तल तल छ, त्यो हामीलाई त्यति डर छैन।
बिच बिचमा मेयर साहब आएर पनि यसो अनुगमन गरिरहनुहुन्छ होइन
अनुगमन त के साथमा छ नि हाम्रो, साथमै चाहिँ हिजो पनि भरे के अरे 5 बजीसम्म थियो होइन, जनता थियो, नाच्यो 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 बल्ल मात्रै।
है? जनतासँग यसरी खट्ने मेयर धरानले पायो है।
अब धरान चाहिँ एउटा एकदम लकी भनौँ न होइन, यसरी एउटा यस्तो खालको मेयर पाउँदाखेरि है।
हजुर हजुर।
अब यो खालको त अब अहिलेसम्म नेपाल अधिराज्यमा हामीले कहीँ पनि सुनेको छैन है भनौँ न। अब जनताको साथमा हिँड्ने, अब ऊ जस्तो त अरूलाई पनि अब भनिरहेको छ, जस्तो हाम्रो बालेन शाह भयो, अनि यता कहाँतिर गोपी हमाल भयो होइन।
गोपी हमाल भयो। हजुर।
तर अब हाम्रो यहाँ धरानको मेयर जस्तो साथ साथमा हिँड्ने, साथ साथमा नाच्ने, साथ साथमा गाउने, जनतासँग टाँसेर हिँड्ने चाहिँ अहिलेसम्म नेपाल अधिराज्यमा छैन जस्तो लाग्छ मलाई पनि।
नाच्ने।
कसैको नाम पनि यसमा आएको छैन।
यो मेयर साहबको बाहिर बाहिरको श्रमदानहरू सुन्नुभएको थियो, श्रमदानहरूको बारेमा भिडियोमा देख्नुभयो, जानु पनि भयो होला होइन?
गयौँ कतिपयमा
तर त्यो श्रमदानको आलोचनाहरू पनि धेरै भयो बिचमा होइन? तर अहिले चाहिँ तपाईँको एक प्रकारले मेयर साहबले सहरमा जुन खालको अभियानहरू गर्यो, यो दृश्य देख्दाखेरि चाहिँ साँच्चै वास्तवमा धरानमा मेयर साहबको अभियानले गजबै काम गर्दो रहेछ भन्ने प्रमाणित
गजबै काम गर्छ, गर्छ पनि, गर्नुपर्ने पनि यही हो। यो म तपाईँलाई त्यही भन्छु, गर्नुपर्ने यही हो, गर्छ पनि होइन।
है। हजुर
अनि विदेशमा हामी त धेरै बसेको मान्छे हो नि, हामीलाई थाहा छ तरिका यही हो के यही हो।
हजुर हजुर हजुर
अनि तपाईँको यो बनाएर तपाईँको 6 महिनामा भत्किने, अनि त्यो के अरे 10 महिनामा भत्किने, अनि त्यो त के बनाउनु, बनायो त यस्तो हो नि त, जाओस् न 70-80 वर्ष 100 वर्ष जाओस् न होइन।
हजुर। रड सहितको छ,
अन्त हो यस्तो काम भयो त तपाईँको खर्च पनि घरिघरि भएन नि, अनि तपाईँको त्यो परिश्रम पनि घरिघरि भएन। अब यो पिच गर्छ तपाईँको 6 महिनामा वर्ष दिनमा गइहाल्छ, ड्रेन बनाउँछ वर्ष दिनको 2-3 वर्षमा भत्किहाल्छ।
उकिहाल्छ, भत्किहाल्छ। हजुर हजुर।
अब के गर्नु त्यस्तो होइन। त्यसले गर्दा अब यो खालको काम गरी यो खालको अब यो के अरे परिश्रम लगायो भने हामीलाई त लाग्छ सायद यसले चाहिँ अब धरानलाई अब पिक्चर चाहिँ अब राम्रै दिन्छ होला भन्ने चाहिँ आशा गरेको छौँ कि हामी धरानको के अरे मेट्रोले।
यसरी नै मेयर साहबको अभियान सहरमा केन्द्रित भएर यो अवस्थामा अगाडि बढ्यो भने अब मेयर साहबको कार्यकाल लगभग 2 वर्ष जति बाँकी रहेको छ। यति समयमा कति परिवर्तन देख्न पाइएला नारायणपथवासीलाई, कस्तो लाग्छ?
मलाई यो एकदम राम्रो सोध्नुभयो तपाईँले।
हजुर
यो त मलाई लाग्छ कि अब सायद त अब यहाँ त हाम्रो त सकिएको अब धेरै छैन होइन।
हजुर
अब अरू ठाउँमा पनि अब यो प्रकारले गएर यस्तो के अरे अभियान चाहिँ अब पक्का लगातार गयो भने सायद 2 वर्षभित्रमा निकै धेरै विकास देख्न पाइन्छ होला जस्तो लाग्छ मलाई। अरू अरू ठाउँमा पनि के, अरू अरू ठाउँमा पनि
हजुर। यो यस्तो राम्रो अभियानलाई सबैले साथ, सबै जनप्रतिनिधि साथ दियो र सहयोग हैँसीमा होस्टे गरेको भए आज धरान कस्तो हुन्थ्यो होला है?
कहाँ पुग्थ्यो पुग्थ्यो नि, तर स्टिल तपाईँको भन्नु पऱ्यो अझै पनि तानेर गर्ने भइरहेछ होइन।
हजुर
अब त्यो त नहुनु पर्ने हो, अब त्यो त उनीहरूको आफ्नै के छ अब पार्टी पार्टीको होइन।
हजुर
र पनि अब यो स्वतन्त्रको कामहरू देख्दा स्वतन्त्रको तपाईँको अभियान नै भनौँ न, अब उनीहरू एक्लो एक्लो होइन, तर हामीलाई एकदम यो खालको नै हुनुपर्छ, अब गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछौँ।
हजुर
अब मलाई लाग्छ कि अब पार्टीको कुरा त के गर्नु होइन, अब स्वतन्त्र नै अब वडा अध्यक्ष पनि 10-12 जना दिदी जित्यो भने सायद धेरै धरान त यस्तो हुन्छ होला है, मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर। अन्तिममा नारायणपथवासी प्रेम लिम्बू, सम्पूर्ण देश विदेशबाट नारायणपथको बारेमा चासो लिएर हेरिरहने दर्शकहरू, नारायणपथलाई माया गर्ने, नारायणपथवासीलाई माया गर्नेहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
हजुर, मेरो तर्फबाट के भन्नुहुन्छ भने अब सबैलाई अब के अरे कतिपय हाम्रो टोलवासीहरूले चाहिँ अब त्यति पैसा पठाउनु भएको छ, सहयोग गर्नुभएको छ होइन। कतिलाई अब त्यसरी हेरि पनि रहनु भएको छ होला हामीलाई हो कि। उनीहरूलाई चाहिँ अब उनीहरूले जो सहयोग दिएको, जो उनीहरूले गरेको होइन, त्यसमा हामीलाई धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रो तर्फबाट हो कि। अब यसरी सहयोग आइरहोस्, अब दिइरहोस् होइन।
हजुर
अब अरूमा पनि हाम्रोमा मात्रै नभएर होइन, अरू ठाउँमा पनि अब त्यसरी के अरे भएको खण्डमा उनीहरूले त्यसरी सहयोग दियोस्। अब उनीहरूको ठुलो त्यही सहयोग नै हाम्रो प्रायः जस्तो यहाँ अब अलिकति केही काम लाग्ने ऊ पनि हो क्या, यो मतलब यो उसमा नि श्रमदानमा होइन।
हजुर।
त्यस्तो अब खानु पिउनुमा तपाईँको यताउता सबैमा अब सहयोग भयो नि त त्यसले हो कि। अब सबै नगरको पैसा त्यो त अब हुँदैन, नगरको त अब अहिले हामीले बुझेको यो यसो सामानहरू किन्ने मात्र हो होइन, तर खानु पिउनु यताउता अब यहाँनिर त सबै अब त्यो बाहिरबाट आएकोले नै गर्दै रहेछ नि त भनेर हामीले बुझेको छौँ होइन। त्यसलाई उनीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छ हाम्रो तर्फबाट सबै।
हेर्दा हेर्दै आधा सकियो, झन्डै
अब सक्यो, आधाभन्दा धेरै सक्यो, अझ अब 3 क्वार्टर दिइसक्यो होइन।
सकियो,
अब अलिकति बाँकी छ, त्यो पनि माथि पानीको त सकिसक्यो, अब अलिकति मात्रै छोटो छ, अब धेरै होइन, अब 3-4 दिन होला भन्छु हजुर।
सकियो छ। हस्, धन्यवाद।
त्यो त हवस्।
दर्शक महानुभाव, स्थानीय नारायणपथवासीसँग मैले कुराकानी गरेँ, उहाँको भनाइ तपाईँलाई कस्तो लाग्यो? र यो सँगै आज यसरी चाहिँ काम भइरहेको छ, लगभग आधाभन्दा धेरै ड्रेनको काम फिनिसिङको चरणमा रहेको छ र नारायणपथको पछिल्लो अवस्थाको बारेमा निरन्तर अपडेट गरि नै रहेको छु। र तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।